लु 4 अरब तपाईँ पनि चलाउनुहोस्। नेपाल सरकारले विज्ञान र प्रविधिको लागि 4 अरब छुट्याएको छ नि हुनुभयो। के हो साथी हो यस्तो? गर्नुहोस् न तपाईँहरू पनि। हामी सधैँ फेसबुक, टिकटक, युट्युब मात्रै हेरेर बसिरहने हो कि हाम्रा वैज्ञानिकहरूले नि बनाउने हो? अरू देशलाई मात्रै पैसा कमाइदिने हो कि हाम्रो वैज्ञानिकहरूले आइटीहरू छन्, वीरमा वीर विश्वमा वीर गोर्खाली भनेर चिनेको छन् भनेदेखि हामीले चाहिँ आइटी सम्बन्धी, एआई सम्बन्धीको काम नगर्ने अहिलेको जमानामा? गरौँ न सबैले। हामी कति अरूको मात्रै हेरेर बस्नु। हेर्नु त, अहिलेसम्म टिकटकले नेपालमा मोनिटाइज गरेको छैन है, सबै देशमा गरेको छ हेपेर। हाम्रा वैज्ञानिकहरू पनि त्यसो बनाउँ त। सधैँभरि चाहिँ यसरी अर्काको हेरेर मात्रै किन बस्ने? हाम्रा भाइ बहिनीहरू पनि हुनुहुन्छ नि, फ्री फायर, पब्जी मात्रै खेलेर बस्नुहुन्छ। तपाईँहरू नि कोसिस गर्नुहोस् त, एआईसँग सिकाइ माग्नुहोस् त, बनाउनुहोस् न तपाईँहरू पनि एउटै प्लेटफर्म बनाउनुहोस् त। मैले पनि कोसिस गरेको थिएँ, यो चाहिँ नि हाम्रो फेसबुक बन्द हुँदाखेरि मैले त्यसको आकार चाहिँ बनाएको छु। हामी जस्तो चाहिँ नि आँखा कमजोर मान्छे, यसरी बिमारी मान्छे, डिसेबलले त गर्न सक्नु, तपाईँहरू किन गर्न सक्नुहुन्न? कोसिस गर्नुहोस् त भाइ बहिनीहरू हो, र अरूले पनि कोसिस गर्नुहोस् त। अहिले एआईको जमाना छ, मोबाइलबाट नै एप बनाउन सकिन्छ। तपाईँहरू हामीहरूले हेर्नुहोस् त, फेसबुकमा अनेक थोकमा लगायो हामीले चाहिँ नि हाम्रो यो चाहिँ नि कम्युनिटी रुल भाइलेन्स भयो भनेर चाहिँ नि साधारण कुरा गर्दा नि हुन्छ र दुनियाँभरिको नराम्रा नराम्रा कुराहरू हाल्दाखेरि उनीहरूको चाहिँ भ्युज बढ्छ। मेरो एउटै चाहिँ नि करिब एउटै भिडियोमा चाहिँ नि 5 लाख जति चाहिँ भ्युज आइराखेको थियो। अहिले चाहिँ नि कम्युनिटी भाइलेन्स भयो भनेर चाहिँ नि भन्छ र हामीहरूलाई चाहिँ नि। तर यसरी भिडियो बनाउँदाखेरि पहिला त्यस्तो केही कुराहरू भन्नु पर्यो भनेदेखि चाहिँ मैले प्रलय महाप्रलयको विभिन्न शास्त्रहरूमा धर्महरूमा भएको कुरा हालेको थिएँ, त्यो कम्युनिटी भाइलेन्स भयो अरे। अनि थोरै कम इन्टरनेट भएको बेलामा अपलोड गर्दाखेरि एउटै 9-10 वटा चाहिँ नि कपी हुँदो रहेछ, त्यो पनि भाइलेन्स भयो अरे, आफ्नो गल्ती छैन भने पनि। त्यस कारणले म आज अनुरोध गर्छु सबै नेपाली भाइ बहिनीहरूलाई, कन्टेन्ट क्रिएटरहरूलाई र आइटीका विद्यार्थीहरूलाई, सबैजनाले चाहिँ नि हाम्रो पनि सोसियल मिडिया बनाउनुहोस् त। तपाईँहरू पनि वाट्सएप जस्तो, मेसेन्जर जस्तो, फेसबुक जस्तो, युट्युब जस्तो, टिकटक जस्तो तपाईँहरू पनि बनाउनुहोस् त। अनि नेपालीले के गर्न सक्दैन? सगरमाथाको देश यो चाहिँ नि, बुद्ध जन्मेको देश यो चाहिँ नि, यस्तो प्राकृतिक स्वर्गको सुन्दरता जस्तोमा हामी बाँचेको भाइ बहिनीहरूले तपाईँहरू पनि कोसिस गर्नुहोस् त। जापान हामी जस्तै त थियो नि पहिला, होइन? स्विजरल्यान्डहरू आज त्यहाँ चाहिँ नि टेक्निकल प्राविधिकको विकास भएको छ भनेदेखि हामीले किन गर्न नसक्ने? तपाईँहरू नि गर्नुहोस् कोसिस र सबैजनाले कोसिस गर्यो भने एआईबाट हामीले ज्ञान लिएर सबै कुराहरू सिक्न सक्छौँ। तपाईँहरू मेटा एआई डाउनलोड गर्नुहोस्, च्याट जेमिनी डाउनलोड गर्नुहोस्, च्याट जिपिटी डाउनलोड गर्नुहोस् र 11 ल्याब्स जस्ता चाहिँ नि एआईहरूको प्रयोग गर्नुहोस् त। घरमै बसेर तपाईँहरू चाहिँ नि खेलेर मात्रै समय बिताउनु होइन, यस्तो बनाउनुहोस् त। तपाईँ नै चाहिँ नि मार्क जुकरबर्गरहरू जस्तै हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। नेपालमा के कम्ती छ? नेपालको ताजा हावापानी, जडीबुटी, यहाँको सिस्नु खाएर पनि शक्तिशाली बनिन्छ भने हामी ज्ञानको पनि शक्तिशाली बनौँ त। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ यो कुराहरू सबैजनालाई सेयर गर्दै अनि आफ्नो धारणा व्यक्त गर्नुहोला है त। ल धन्यवाद। मेरो धारणा मात्रै मान्छेलाई चाहिँ तपाईँहरू जस्तै हनुमान जस्तो शक्तिशाली हुनुहुन्छ। हनुमानलाई सम्झाएपछि मात्रै उसको बल निस्किन्थ्यो र छार समुद्र तरेको थियो अरे, बुझ्नुभयो क्या त? नगर्दा सिम्पल मान्छे भयो भने तपाईँभित्र त्यो अदम्य शक्ति, अदम्य ज्ञान बुद्धि लुकेको छ। ल साथीहरू, बनाउँ त। धन्यवाद है त।